दर्शकवृन्द, यति बेला राष्ट्रिय प्रजातान्त्रिक युवा संगठन जुन यो राप्रपाको भेला भइरहेको छ र यो भेलामा केही विवाद उत्पन्न भएको हामी देखिरहेका छौँ। खास गरी युवाहरू दुई भागमा विभाजित भएका छन्। धवल शमशेर राणा र अध्यक्ष बीच विवाद।
साथीहरू, हल्ला नगर्नु, हल्ला नगर्नु। साथीहरू, हल्ला नगर्नु। साथीहरू, हल्ला नगर्नु। साथीहरू, यो राष्ट्रवादी पार्टी हो, हल्ला नगर्नु है। प्रहरी साथीहरूले डल्लै हल्ला गरेको छ उहाँहरूलाई।
भइसकेको छ। महामन्त्री धवल शमशेर राणा र राजेन्द्र लिङ्देनहरू बीच युवाहरूको हात हालहाल भइरहेको छ।
राष्ट्रवादी युवा साथीहरू, तपाईँहरूलाई अहिले औपचारिक कार्यक्रम सुरु भएको छैन। तपाईँहरू धैर्य भएर बस्दिनुहोस्। अहिले मात्र औपचारिक कार्यक्रम सुरु भइसकेपछि मात्रै हामीले अहिले औपचारिक कार्यक्रम सुरु गर्न लाग्छ। यसकारण युवा साथीहरू धैर्य बसेर धैर्य भएर बस्दिनको लागि म हार्दिक विनम्रका साथ अनुरोध गर्न चाहन्छु। आदरणीय राष्ट्रवादी साथीहरू, तपाईँहरू मञ्चलाई खाली गरेर तपाईँहरू धैर्य भएर बस्दिनुहोस्। हाम्रो प्रजातान्त्रिक अभ्यासमा हामी लाग्नै सुरु नै भएको छैन, औपचारिक कार्यक्रम सुरु हुन लागेको छ। त्यसकारण तपाईँहरू राष्ट्रवादी साथीहरू, तपाईँहरू स्टेजभन्दा बाहिर गएर तपाईँहरू सक्रिय भएर, हामी राष्ट्रवादी युवा साथीहरू सक्रिय भएर तपाईँहरू आज सबै स्टेजबाट हटेर तल बस्दिनको लागि म विनम्रका साथ अनुरोध गर्न चाहन्छु। आदरणीय साथीहरू, तपाईँहरू हटिदिनुहोस्। अहिले औपचारिक कार्यक्रम सुरु भइसकेपछि हाम्रो बन्द सत्र सुरु हुने नै छ। हामीले प्रक्रियागत रूपमा अगाडि बढ्ने नै छ। तपाईँहरू धैर्य गरेर बस्दिनको लागि म विनम्रका साथ अनुरोध गर्न चाहन्छु। स्टेजबाट युवा साथीहरू हटिनको लागि म अनुरोध गर्दछु। आदरणीय युवा साथीहरू, हामी अहिले औपचारिक कार्यक्रम सुरु गर्न लाग्छ। औपचारिक कार्यक्रम सुरु भइसकेर मात्रै अहिले हामी अर्को स्टेजको कार्यक्रम, अर्को बन्द सत्र सुरु गर्ने जानेछ। औपचारिक कार्यक्रम सुरु हुन लाग्छ। युवा साथीहरू मञ्चबाट हट्नको लागि म अनुरोध गर्दछु। साथीहरू, हाम्रो पार्टीको सिस्टममा हामी विधि र विधान र प्रक्रियामा अगाडि बढ्ने नै छ। तपाईँहरूलाई।
साथीहरू, म सबैको ध्यान आकर्षण गर्छु। साथीहरू, यो युवक सङ्गठनको अधिवेशनमा भाग लिन आउनुभएका खास गरी परिषदका प्रतिनिधि साथीहरूलाई अनुशासित भएर बस्नमा आग्रह गर्छु। र के विषयमा साथीहरूको चित्त बुझेको छैन, के विषयमा प्रश्न उठाउन गरेको, त्यो विषयमा छलफल अवश्य हुन्छ नै। तर पार्टीमा युवक सङ्गठनको अधिवेशन प्रारम्भ हुँदाखेरि नै आएर डिस्टर्ब गर्ने, सुरुमै अधिवेशन हुन नदिने र बाहुबल प्रदर्शन गर्ने कसैले प्रयास गर्छ भने त्यसलाई हामीले टुलु टुलु हेरेर बस्दैनौँ। यो कुरामा ध्यानमा राख्दैनौँ, किनभने यो पार्टीको भविष्यसँग हामी सबैको भविष्य गाँसिएको छ। तपाईँ युवाहरूलाई मैले जहिले पनि भनेको छु, तपाईँहरू यो पार्टीको भविष्य हो, यो पार्टीको उत्तराधिकारी हो। तपाईँहरू कसैको केटा होइन, तपाईँ कसैको हतियार होइन, कसैको पिठो कुलोमा लगाउने कटोर होइन। त्यसकारण मेरो आग्रह छ, कसैलाई प्रक्रियामा चित्त बुझेको छैन, केही कुरा भन्नुपर्ने छ भने त्यो विषयमा बन्द सत्रमा छलफल हुन्छ, प्रक्रियामा छलफल हुन्छ र चित्त नबुझेको कुराहरू छलफल गरेर टुङ्गो लगाइन्छ। छलफलबाट टुङ्गो लागेन, सहमति हुन सकेन भने मतदानबाट टुङ्गो लगाइन्छ, तर गुन्डागर्दी र बाहुबलबाट कुनै पनि कुरा टुङ्गो लगाउन पाइँदैन। र त्यो काममा कसैले पनि अग्रसर नहुन म आग्रह गर्छु र सबै साथीहरूलाई शान्तिपूर्ण वातावरण बनाएर यो अधिवेशन प्रक्रियालाई अगाडि बढाउने, छलफलबाट सबै कुरा टुङ्गो लगाउने कुरामा।
गर्न म हार्दिक अनुरोध गर्छु।
दर्शक भइने, यति बेला राष्ट्रिय प्रजातान्त्रिक युवा संगठन जुन यो राप्रपाको भेला भइरहेको छ र यो भेलामा केही विवाद उत्पन्न भएको हामी देखिरहेका छौँ। खास गरी युवाहरू दुई भागमा विभाजित भएका छन्। धवल शमशेर राणा र अध्यक्ष बीच विवाद।
साथीहरू हल्ला नगर्नु, हल्ला नगर्नु, साथीहरू हल्ला, साथीहरू हल्ला नगर्नु। साथीहरू, यो राष्ट्रवादी पार्टी हो, हल्ला नगर्नु है। प्रहरी साथीहरूले दलले हल्ला गरेको छ, उहाँहरूलाई।
भइसकेको छ। महामन्त्री धवल शमशेर राणा र राजेन्द्र बीच युवाहरूको हातहाल भइरहेको छ।
राष्ट्रवादी युवा साथीहरू, तपाईँहरूलाई अहिले औपचारिक कार्यक्रम सुरु भएको छैन। तपाईँहरू धैर्य भएर बस्दिनुहोस्। अनि मात्रै औपचारिक कार्यक्रम सुरु भइसकेपछि मात्रै हामी अहिले औपचारिक कार्यक्रम सुरु गर्न लाग्छ। यसकारण युवा साथीहरू धैर्य भएर बस्दिनको लागि म हार्दिक विनम्रताका साथ अनुरोध गर्न चाहन्छु। आदरणीय राष्ट्रवादी साथीहरू, तपाईँहरू मञ्चलाई खाली गरेर तपाईँहरू धैर्य भएर बस्दिनुहोस्। हाम्रो प्रजातान्त्रिक अभ्यासमा हामी लाग्नै सुरु नै भएको छैन, औपचारिक कार्यक्रम सुरु हुन लागेको छ। त्यसकारण तपाईँहरू राष्ट्रवादी साथीहरू, तपाईँहरू स्टेजभन्दा बाहिर गएर तपाईँहरू सक्रिय भएर, हामी राष्ट्रवादी युवा साथीहरू सक्रिय भएर तपाईँहरू आफू सबै स्टेजबाट हटेर तल बस्दिनको लागि म विनम्रका साथ अनुरोध गर्न चाहन्छु। आदरणीय साथीहरू, तपाईँहरू हटिदिनुहोस्। अहिले औपचारिक कार्यक्रम सुरु भइसकेपछि हाम्रो बन्द सत्र सुरु हुने नै छ। हामीले प्रक्रियागत रूपमा अगाडि बढ्ने नै छ। तपाईँहरू धैर्य गरेर बस्दिनको लागि म विनम्रका साथ अनुरोध गर्न चाहन्छु। स्टेजबाट युवा साथीहरू हटिनको लागि म अनुरोध गर्दछु। आदरणीय युवा साथीहरू, हामी अहिले औपचारिक कार्यक्रम सुरु गर्न लाग्छ। औपचारिक कार्यक्रम सुरु भइसकेर मात्रै अहिले हामी अर्को स्टेजको कार्यक्रम, अर्को बन्द सत्र सुरु गर्ने जानेछ। औपचारिक कार्यक्रम सुरु हुन लाग्छ। युवा साथीहरू मञ्चबाट हट्नको लागि म अनुरोध गर्दछु। साथीहरू, हाम्रो पार्टीको सिस्टममा हामी विधि र विधान र प्रक्रियामा अगाडि बढ्ने नै छ। तपाईँहरूलाई।
साथीहरू, म सबैको ध्यान आकर्षण गर्छु। साथीहरू, यो युवक सङ्गठनको अधिवेशनमा भाग लिन आउनुभएका खास गरी परिषदका प्रतिनिधि साथीहरूलाई अनुशासित भएर बस्न म आग्रह गर्छु। र के विषयमा साथीहरूको चित्त बुझेको छैन, के विषयमा प्रश्न उठाउनु गरेको, त्यो विषयमा छलफल अवश्य हुन्छ नै। तर पार्टीमा युवक सङ्गठनको अधिवेशन प्रारम्भ हुँदाखेरि नै आएर डिस्टर्ब गर्ने, सुरुमै अधिवेशन हुन नदिने र बाहुबल प्रदर्शन गर्ने कसैले प्रयास गर्छ भने त्यसलाई हामीले टुलु टुलु हेरेर बस्दैनौँ। यो कुरामा ध्यानमा राख्दैनौँ, किनभने यो पार्टीको भविष्यसँग हामी सबैको भविष्य गाँसिएको छ। तपाईँ युवाहरूलाई मैले जहिले पनि भनेको छु, तपाईँहरू यो पार्टीको भविष्य हो, यो पार्टीको उत्तराधिकारी हो। तपाईँहरू कसैको केटा होइन, तपाईँ कसैको हतियार होइन, कसैको पिठो कुलोमा रमाउने कत्तो होइन। त्यसकारण मेरो आग्रह छ, कसैलाई प्रक्रियामा चित्त बुझेको छैन, केही कुरा भन्नुपर्ने छ भने त्यो विषयमा बन्द सत्रमा छलफल हुन्छ, प्रक्रियामा छलफल हुन्छ र चित्त नबुझेको कुराहरू छलफल गरेर टुङ्गो लगाइन्छ। छलफलबाट टुङ्गो लागेन, सहमति हुन सकेन भने मतदानबाट टुङ्गो लगाइन्छ, तर गुन्डागर्दी र बाहुबलबाट कुनै पनि कुरा टुङ्गो लगाउन पाइँदैन। र त्यो काममा कसैले पनि अग्रसर नहुन म आग्रह गर्छु र सबै साथीहरूलाई शान्तिपूर्ण वातावरण बनाएर यो अधिवेशन प्रक्रियालाई अगाडि बढाउने, छलफलबाट सबै कुरा टुङ्गो लगाउने कुरामा सहयोग गर्न म हार्दिक अनुरोध गर्छु।